फरक फरक भिडियोहरू सबैभन्दा पहिले हेर्नको लागि एक्स्ट्रा नेपाललाई सब्स्क्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकनलाई पनि दबाउनुहोस्। मानिसहरूको दाँतको अगाडिको भागमा खाली ठाउँ हुनुलाई सुन्दरताको दृष्टिले त्यति राम्रो मानिँदैन, तर वास्तवमा यसको अर्थ जान्नुभयो भने तपाई पनि आश्चर्यमा पर्नुहुनेछ। सामुद्रिक शास्त्रको अनुसार जुन व्यक्तिको दाँतको आकार समान हुनुको साथै चमक पनि हुन्छ, उनीहरूले निकै सुखको जीवन व्यतीत गर्दछन् भनिएको छ। अगाडिका दाँतको बीचमा खाली ठाउँ छ भने सामुद्रिक शास्त्रको अनुसार तपाई बुद्धिमान हुनुहुन्छ भनिएको छ। जो व्यक्तिको अगाडिको दाँतको बीचमा खाली ठाउँ हुन्छ त्यस्ता व्यक्तिको भित्र निकै नै ऊर्जा हुन्छ भनिएको छ अनि जीवनमा उनीहरूले ठूलो लक्ष्य हासिल गर्छन् भनिएको छ। दाँतको बीचमा खाली ठाउँ हुने व्यक्तिहरूले सजिलै हार मान्दैनन् भनिएको छ। खुसी रहन जान्ने खालका हुन्छन्, त्यसैले यिनीहरू अप्ठ्यारो अवस्था आइपर्दा पनि आत्तिँदैनन् भन्ने गरिन्छ। सामुद्रिक शास्त्रको अनुसार यस्ता व्यक्ति निकै बोल्ने खालका हुन्छन्। यस्ता व्यक्ति खुल्ला विचारवाला पनि हुन्छन् अनि साथी पनि छिट्टै बनाउँछन्। दाँतको बीचमा ग्याप हुने व्यक्तिहरू खानपिनको लागि निकै शौखिन मानिन्छन्। सामुद्रिक शास्त्रको अनुसार दाँतको बीचमा ग्याप हुने स्त्रीले राजसी सुखभोग गर्दछन् भनिएको छ। जो पुरुषको लामो दाँत हुन्छ ती पुरुषलाई जीवनमा कहिले पनि धनको कमी हुँदैन भनिएको छ। यो सामग्री हामीले नेपाली पत्रबाट तपाईहरूको माझमा राखेका हौँ। फरक फरक भिडियोहरू सबैभन्दा पहिले हेर्नको लागि एक्स्ट्रा नेपाललाई सब्स्क्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकनलाई पनि दबाउनुहोस्।